बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
फुलेको थुङ्गा कि घाटमा जान्छ कि मन्दिरमा जान्छ, फुलेको थुङ्गा कि घाटमा जान्छ कि मन्दिरमा जान्छ, केही ओइलिएर झर्छन् भाग्यमानी फूल शिरमा जान्छ। सम्पन्न हुँदैमा आरामदायी जीवन बिताउँछु नसोच्नु, सम्पन्न हुँदैमा आरामदायी जीवन बिताउँछु नसोच्नु, थोरै खुसी भएर जाला बाँकी सबै जीवन पीरमा जान्छ, केही ओइलिएर झर्छन् भाग्यमानी फूल शिरमा जान्छ। आमाहरूको जिन्दगी कसरी चलेको छ भन्नेहरूले सुन, आमाहरूको जिन्दगी कसरी चलेको छ भन्नेहरूले सुन, आधा दिन खाना पकाउँदै जान्छ आधा भिरमा जान्छ, केही ओइलिएर झर्छन् भाग्यमानी फूल शिरमा जान्छ। बाको कुरा कसरी गरौँ जिम्मेवारी परिवारको हुन्छ, बाको कुरा कसरी गरौँ जिम्मेवारी परिवारको हुन्छ, कि त परदेशमा जान्छ कि त जिन्दगी जागिरमा जान्छ, केही ओइलिएर झर्छन् भाग्यमानी फूल शिरमा जान्छ। युद्धमा हराएको छोरा अझैसम्म घर फर्किएको छैन, युद्धमा हराएको छोरा अझैसम्म घर फर्किएको छैन, आमाको आँखा सधैँ ढोकामाथिको तस्बिरमा जान्छ। फुलेको थुङ्गा कि घाटमा जान्छ कि मन्दिरमा जान्छ, केही ओइलिएर झर्छन् भाग्यमानी फूल शिरमा जान्छ। बर्दियाको बार बर्दिया 8 घर भई अहिले भारत बस्दै आउनुभएका गजलकार जय भावुकको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरीगाउँमा रहेको रेडियो टाइगर, गोर्खाको चोइस एफएम, बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम, त्यसैगरी रेडियो बैतडी 95.4 मेगाहर्ज र तनहुँको रेडियो ढोरबाराई 103.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको छ र यो कार्यक्रमको ढोका अब हामीले आजको 18औं श्रृङ्खलामा खोलेका छौँ। गएको 17औं श्रृङ्खलामा थोरै होइन 22वटा गजल वाचन भएछन्। सम्भवतः बुलबुलमा एकै अङ्कमा यति धेरै गजल वाचन भएको पहिलोपल्ट हो। म आफै पनि छक्क परेँ पढिसकेपछि। आज त झन् झन् धेरै वाचन हुने भएका छन्। यसरी धेरै गजल वाचन गर्नुको मूल कारण धेरैभन्दा धेरै स्रष्टालाई समेट्ने कोसिस गर्नु। एकदम छोटो समयमै पनि युट्युब बुलबुललाई खुब माया गर्नुभयो स्रष्टाहरूले। त्यसैले माया गर्नेहरू सबैलाई समेट्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। तर विवेक श्रेष्ठले गाउनुभएको एउटा गीत सम्झिन्छु, सबैको मन राखौँ भन्दा कहीँ नअटाउने गरी फैलिएछु, म आफै धमिलो कहाँ थिए र। गर्न त राम्रो गर्छु भनेरै गर्ने हो, तर कहिलेकाहीँ त्यही कदमले उल्टो असर गरिदेला कि भनेर पनि सचेत हुनुपर्यो। 22वटै गजल एकै कार्यक्रममा वाचन गर्दा पनि आखिर सबैलाई कहाँ समेट्न सकियो र? मैले पठाएको गजल आएन है भन्नेहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। सही कुरा हो, मैले गुणात्मक मात्रै समेट्ने कोसिस पनि गरेँ गएका दुई एपिसोडमा, तर बुलबुलको प्रकृति त्यस्तो होइन। गुणात्मक गजललाई पनि स्थान दिने र सिक्दै गरेकाहरूलाई पनि ठाउँ दिएकैले बुलबुलले आजसम्म सबैको माया पाउँदै आएको हो। त्यसैले आज र अब आउने 19औं अङ्कसम्म जे जसो गरे पनि 20औं अङ्कबाट हामी फेरि पुरानै नीतिमा अघि बढ्नेछौँ। को आफ्नो को हो पराई सबैजनालाई बिर्सिनुपर्छ, नचाहँदा नचाहँदै एक दिन जिन्दगीले सकिनुपर्छ। म बदलिएँ आफ्नै कारण यति कुरा याद गर्नु तिमी, जो कोही समय र परिस्थिति अनुसार बदलिनुपर्छ, नचाहँदा नचाहँदै एक दिन जिन्दगीले सकिनुपर्छ। किन सधैँ सम्झिरहन्छौ त्यो छोडी जाने निष्ठुरीलाई? अब भुलिदेऊ न तिमीले तिम्रो भविष्य सम्झिनुपर्छ, नचाहँदा नचाहँदै एक दिन जिन्दगीले सकिनुपर्छ। मैले तिमीलाई सधैँ पर्खिए भनेर खै के गुनासो गर्नु? घाटमा जल्ने बेला पनि त मुर्दाले पालो पर्खिनुपर्छ।
को आफ्नो को हो पराई सबैजनालाई बिर्सिनुपर्छ। नचाहँदा नचाहँदै एक दिन जिन्दगीले सकिनुपर्छ। रोल्पाबाट सौगात पुन मगर समर्पणले पठाउनु भएको गजलको मैले केही शेर छोडेर वाचन गरेँ। अर्को गजल मुगलानबाट भनेर मोहन खग्रासले पठाउनु भएको छ। लेख्नुहुन्छ, मौन बुलबुलेन अब मौन रहेन, तिम्रो उपस्थिति मेरो जिन्दगानीमा छ अझै, एउटा सौभाग्यशाली माछो पानीमा छ अझै। हावा बन्न कति हतार गरेको हो यो दुनियाँले, हावा बन्न कति हतार गरेको हो यो दुनियाँले, यो दुनियाँ जलाउने आगो खरानीमा छ अझै, एउटा सौभाग्यशाली माछो पानीमा छ अझै। जसले पटक पटक तिम्रो भकारी रित्तो बनायो, त्यही मान्छे कसरी तिम्रो मेजबानीमा छ अझै, एउटा सौभाग्यशाली माछो पानीमा छ अझै। ज्यान रहे केही वर्ष अझै पाल्छु मेरो सरकार, ज्यान रहे केही वर्ष अझै पाल्छु मेरो सरकार, केही वर्षको म्याद हरियो राहदानीमा छ अझै, एउटा सौभाग्यशाली माछो पानीमा छ अझै। गाउँ गाउँमा पुर्याइएको त भ्रष्टाचार मात्रै हो, गाउँ गाउँमा पुर्याइएको त भ्रष्टाचार मात्रै हो। महोदय, सिंहदरबार त राजधानीमा छ अझै, तिम्रो उपस्थिति मेरो जिन्दगानीमा छ अझै, एउटा सौभाग्यशाली माछो पानीमा छ अझै। मोहन खग्रासको गजलपछि अब पालो अमृत केसीको। अमृत केसी आइरोड, दाङ, तुलसीपुर उपमहानगरपालिका, अहिले दक्षिण कोरिया भनेर पठाउनु भएको छ। मेटिएको छैन तिर्खा उस्तै प्यासमा छु, म एउटा यस्तो मान्छेको तलासमा छु, मलाई छोडेर तिमी कहाँ पुग्यौ, मलाई छोडेर तिमी कहाँ पुग्यौ, म भने चिहानसम्म पुग्न हतासमा छु, म एउटा यस्तो मान्छेको तलासमा छु, एउटा तिमी छौ म हुनुको प्रमाण चाहिन्छ, अर्को म नर्क र स्वर्गको विश्वासमा छु, म एउटा यस्तो मान्छेको तलासमा छु। मलाई यति छिट्टै मान्छे देखेहरू भ्रममा छन्, मलाई यति छिट्टै मान्छे देख्नेहरू भ्रममा छन्, म त भर्खर भर्खर मान्छे बन्ने प्रयासमा छु, म एउटा यस्तो मान्छेको तलासमा छु। बढार्नुपर्ने कसिङ्गर हावाले उडाएपछि बडो खुसी हुँदै बडो हर्ष उल्लासमा छु, म एउटा यस्तो मान्छेको तलासमा छु, मेटिएको छैन तिर्खा उस्तै प्यासमा छु। अमृत केसीको गजल वाचन गरेँ मैले। अमृत केसी आइरोण, दक्षिण कोरियाबाट पठाउनु भएको। अब पालो सुन्दर सुदूरपश्चिम डोटी घर हुनुभएका, अहिले मलेसिया बस्दै आउनुभएका कृष्ण कुँवर कञ्चनको। जसले छोडेदेखि खुसी आएको छैन, धोका दिने मान्छे अझै अगाएको छैन। यो दुनियाँले त जेसुकै भनोस् मलाई, मेरा बाआमाको माया घटाएको छैन, धोका दिने मान्छे अझै अगाएको छैन। हार्नेहरूको सूचीमा राख्यो जिन्दगीले, समयले मेरो हार अझै बताएको छैन, धोका दिने मान्छे अझै अगाएको छैन। आजै बालाई सपनीमा देख्नु छ भन्थ्यो, आजै बालाई सपनी देख्नु छ भन्थ्यो, फेरि कञ्चन रातभर निदाएको छैन। जसले छोडेदेखि खुसी आएको छैन, धोका दिने मान्छे अझै अगाएको छैन। कृष्ण कुँवर कञ्चनको गजल यो। अब अर्को गजल सिरान्चोक 3 हर्मी गोर्खा घर भई अहिले गैँडाकोट 1 नवलपरासी बस्नुहुने दीपक गजमेरको छ। राख्नुहुन्थ्यो पाउमा शिर अनि दिनुहुन्थ्यो बधाई कसरी हुन्छ, बा आमा हुन् यो दुनियाँमा खुसी दिने, खाइ नखाई कसरी हुन्छ। प्रिया ठिक हो तिमी गलत छैनौ, तर यति भन त मलाई, तिम्रो मन्जुरी बिना मेरो भागमा अर्काको रजाई कसरी हुन्छ। राख्नुहुन्थ्यो पाउमा शिर अनि दिनुहुन्थ्यो बधाई कसरी हुन्छ। म मरेपछि जल्नु छ घाटसम्म पुग्नु छ मलाई यत्तिको लागि, किन्नु छ केही आफन्त बनाउनु छ केही साथीभाइ कसरी हुन्छ। राख्नुहुन्थ्यो पाउमा शिर अनि दिनुहुन्थ्यो बधाई कसरी हुन्छ। सम्बन्ध सकिँदा पनि याद जीवित रहने रहेछ यो मनमा, लाग्छ नमारी नछाड्ने भयो तिम्रो यादले मलाई कसरी हुन्छ। राख्नुहुन्थ्यो पाउमा शिर अनि दिनुहुन्थ्यो बधाई कसरी हुन्छ। बाआमा हुन् यो दुनियाँमा खुसी दिने, खाइ नखाई कसरी हुन्छ। दीपक गजमेरको गजल वाचनपछि अब लमजुङका प्रमोद थापाको गजल छ मेरो हातमा। हरदम यहाँ कसैको चकचक कहाँ रहन्छ, पर्दा खसे पछाडि नाटक कहाँ रहन्छ। आफ्नो उमेरभन्दा ठुलो छ जिम्मेवारी, आफ्नो उमेरभन्दा ठुलो छ जिम्मेवारी, परिवार पाल्ने बालक बालक कहाँ रहन्छ, पर्दा खसे पछाडि नाटक कहाँ रहन्छ। सानातिनाहरू हुन् प्राय सजाय भोग्ने, आकाश पिञ्जरामा बन्धक कहाँ रहन्छ, पर्दा खसे पछाडि नाटक कहाँ रहन्छ। अल्झिन्छ जो हिजोमा पछुताउनेछ भोलि, जो आज जिउँछ उसमा थकथक कहाँ रहन्छ।
पर्दा खसे पछाडि नाटक कहाँ रहन्छ? प्रत्येक शेर आफ्नै दुनियाँ लिई खडा छन्, प्रत्येक शेर आफ्नै दुनियाँ लिई खडा छन्, यस्तो गजलको साझा शीर्षक कहाँ रहन्छ? हरदम यहाँ कसैको चकचक कहाँ रहन्छ? पर्दा खसे पछाडि नाटक कहाँ रहन्छ? प्रमोद थापाको गजल छ, लमजुङ उहाँको ठेगाना। मैले तपाईँहरूको गजल वाचन गरिरहँदा मिसराए उलालाई दुई पटक वाचन गरेको छैन गएका केही अङ्कदेखि, त्यसलाई पनि तपाईँले बुझिदिनु हुनेछ भन्ने लिएको छु र मैले कतिपयका शेरहरू पनि छोडेको छु, तर प्रतियोगितामा सामेल भइसकेका गजलहरू निर्णायकहरूकोमा पुग्दाखेरि मैले सबै शेरहरू पठाएको छु, यसमा विश्वस्त हुनुहोला भनेर जानकारी गराएँ। र एउटा सूचना, हिजो बेलुकी राति 12 बजेसम्म नेपाली समयअनुसार मङ्गलबार राति 12 बजेसम्म प्राप्त भएका गजलहरूलाई हामीले समेट्ने क्रममा आजको कार्यक्रममा लिएर आएका छौँ र त्यसभन्दा यता आएका गजललाई अब प्रतियोगितामा समेटिँदैन, तर बुलबुलमा वाचन हुन्छन् र प्रतियोगिताका नाउँमा बुलबुलमा वाचन नभएका छन् केही समयदेखि भने पनि ती पछि फेरि वाचन हुन्छन्। तिनलाई पनि तपाईँ आफ्नो गजल आएन भनेर चिन्ता नगर्नुहोला भनेर यहाँनिर विश्वस्त गराउन चाहन्छु। धादिङका सुधाकर दाहालले पठाउनु भएको गजल छ, जुन आकाशमाथि बन्धक होस्, जुन आकाशमाथि बन्धक होस्, जुनकिरी रातभरको शासक होस्, शङ्ख फालेर नौमती फुक्नु, शङ्ख फालेर नौमती फुक्नु, मेरो देहावसान रोचक होस्, जुनकिरी रातभरको शासक होस्। यसरी हार्ने रहर छ जीवनमा, यसरी हार्ने रहर छ जीवनमा, हारको सामु जित बन्धक होस्, जुनकिरी रातभरको शासक होस्। एक आख्यान कोरियोस् छिट्टै, एक प्याला सुधाको शीर्षक होस्, जुन आकाशमाथि बन्धक होस्, जुनकिरी रातभरको शासक होस्। सुधाकर दाहालले धादिङबाट पठाउनु भएको गजल वाचन गरे। अब अर्को गजल छ सन्तोष गिरीले पठाउनु भएको, उदयपुर ताप्ले गाउँपालिका 5 कपासेटार उहाँको ठेगाना, हाल ख्याङ्गिदो दक्षिण कोरियाबाट पठाउनु भएको छ। चोरेको होइन दुःखै गरेको हो, चोरेको होइन दुःखै गरेको हो, बगाए पसिना मोती फलेको हो। अभावको भारी तार्न नसकेपछि, अभावको भारी तार्न नसकेपछि ऊ आफू भने समुद्र तरेको हो, बगाए पसिना मोती फलेको हो। प्रगतिको खबर कानमा परेदेखि आफन्तकी अनुहार गाँठो परेको हो, बगाए पसिना मोती फलेको हो। चोट सहने साहस लिएकै कारण, चोट सहने साहस लिएकै कारण हेर आज लौहा औजार बनेको हो, चोरेको होइन दुःखै गरेको हो, बगाए पसिना मोती फलेको हो। सन्तोष गिरीको गजल वाचन गरेँ मैले। उदयपुर ताप्ली गाउँपालिका 5 कपासेटार उहाँको घर, अहिले दक्षिण कोरियाको ख्याङ्गिदो बस्दै आउनुभएको छ। एउटा जानकारी यहाँनिर गराउँ, अचेल युट्युबबाट कार्यक्रम प्रसारण हुने भएकोले कुन ठाउँमा बढी सुनियो भन्ने पनि हेर्न मिल्छ। नेपालमा अवश्य पनि धेरैजनाले सुन्ने नै भयो नेपाली कार्यक्रम नेपालबाटै उत्पादन भएको, त्यसभन्दा बाहिर कोरियामा बस्नुहुने नेपालीहरूले धेरैले यो कार्यक्रम सुनिरहनु भएको छ। अब अर्को एउटा गजल हिलिहाङ 1 5 थरबाट प्रशान्त वागले प्राकृतिकले पठाउनु भएको छ। भेटिन्न अरू बेइज्जत सिवाय खोज्दै हुनुहुन्छ, भेटिन्न अरू बेइज्जत सिवाय खोज्दै हुनुहुन्छ, तपाईँ यो देशमा अझै न्याय खोज्दै हुनुहुन्छ। किन आइरहनुहुन्छ सधैँ आँखामा बस्न, किन आइरहनुहुन्छ सधैँ आँखामा बस्न, कि दिलमा आजीवन सजाय खोज्दै हुनुहुन्छ? तपाईँ यो देशमा अझै न्याय खोज्दै हुनुहुन्छ। लड्न चाहिँ हजुर आफ्नै भाइसँग लड्नुहुन्छ, लड्न चाहिँ हजुर आफ्नै भाइसँग लड्नुहुन्छ, मुद्दा हेरिदिन चाहिँ मालिक पराए खोज्दै हुनुहुन्छ। तपाईँ यो देशमा अझै न्याय खोज्दै हुनुहुन्छ। यदि हो भने निश्चिन्त मलाई सम्पर्क गर्नुहोला, यदि हो भने निश्चिन्त मलाई सम्पर्क गर्नुहोला। के तपाईँ खुसी हुने स्थायी उपाय खोज्दै हुनुहुन्छ? तपाईँ यो देशमा अझै न्याय खोज्दै हुनुहुन्छ? बरु माया सोध्नुहोस् त्यो छ कमाएको, बरु माया सोध्नुहोस् त्यो छ कमाएको। तपाईँ किन गजलकारसँग आय खोज्दै हुनुहुन्छ? भेटिन्न अरू बेइज्जत सिवाय खोज्दै हुनुहुन्छ। तपाईँ यो देशमा अझै न्याय खोज्दै हुनुहुन्छ।
प्रशान्त वाग्ले प्राकृतिकको गजल वाचन गरे मैले। हिलिहाङ 1 5 थरबाट उहाँले पठाउनु भएको थियो। बुलबुलको अङ्क 1 देखि अङ्क 18 सम्म अर्थात् आजसम्मका गजलहरूमा प्रतियोगिता चलिरहेको छ। एकपटक बताउन चाहे, दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 शीर्षकमा हामीले पहिलो हुने एकजनालाई रु 25,000, दोस्रो हुने एकजनालाई रु 15,000 र तेस्रो हुने अर्को एकजनालाई रु 10,000 गरी कुल 50,000को नगद पुरस्कार प्रदान गर्दैछौँ। अमेरिकाको कोलोराडोबाट बिर्ख गुरुङ र वीर गुरुङ दाजुभाइको सौजन्यमा बुलबुल कार्यक्रमले यो गजल प्रतियोगिता गराइरहेको छ। साथै हामीले बुलबुल कम्युनिकेसनको तर्फबाट अर्को पुरस्कार घोषणा गरेका छौँ, बुलबुलियन श्रोता प्रोत्साहन पुरस्कार। यो पुरस्कार जित्नका लागि बुलबुलको आजको अङ्क अर्थात् 18औं अङ्कमा कमेन्ट गरेर अनिवार्य रूपमा तपाईँले सहभागी हुनुपर्नेछ। बुलबुल अङ्क 1 देखि आज 18औं अङ्कसम्म गजलहरू सुनेर तपाईँले अनुमान लगाउनुपर्छ पहिलो, दोस्रो र तेस्रो को हुन्छ होला। र तपाईँले लगाउनु भएको अनुमान मिल्न गयो भने तपाईँले यो प्रोत्साहन पुरस्कार पाउनुहुन्छ। आज प्रसारण भइरहेको यो बुलबुल नेपाली छाप्रो च्यानलमा आएर तपाईँले यो अङ्कको भिडियो फाइल मुनि कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्टमा पहिलो, दोस्रो र तेस्रो हुने गजलकारको नाम र क्रम तपाईँले अनुमान गरेर लेख्नुभयो र तीनवटै मिल्यो भने तपाईँलाई 3000 नगद पुरस्कार हामीले प्रदान गर्नेछौँ। यदि तीनमध्ये दुईवटा मिलाउन सक्नेलाई प्रति व्यक्ति रु 2000 प्रदान गरिनेछ र एउटै मात्र नाम अनि क्रम मिलाउन सकेमा त्यो मिलाउने व्यक्तिलाई 1000 रुपियाँ प्रदान गरिनेछ। याद गर्नुहोला, नाम र क्रम दुवै मिलेको हुनुपर्छ। जस्तो श्याम भन्ने मान्छेले पुरस्कार पाएर तेस्रोमा हुनुभयो, तर तपाईँले चाहिँ श्याम लेख्नुभएको छ, दोस्रो भन्नुभएको छ भने तपाईँले पाउनु भएन। तपाईँले तेस्रो नै भनेको हुनुपर्छ। पहिलोमा फलानो, दोस्रोमा फलानो, तेस्रोमा फलानो भनेर अनुमान गर्ने र त्यो अनुमानमा एउटा मात्रै मिल्यो भने 1000, दुईवटा मिल्यो भने 2000 र तीनवटै मिल्यो भने 3000। एउटा मात्र नाम र क्रम मिलाउने बढीमा 5 जनालाई मात्रै दिइन्छ, किनभने त्यो सजिलो छ। तर एकभन्दा बढी अर्थात् 2 र 3 त्यो दुईटै क्रमलाई मिलाउन सकेको खण्डमा चाहिँ हामी बढीमा 15 जनासम्मलाई यो प्रोत्साहन पुरस्कार दिनेछौँ। कुनै पनि व्यक्तिले एउटै एकाउन्टबाट 2 वा सोभन्दा बढी कमेन्ट नगर्नुहोला विजेता अनुमानको विषयमा है, अरू विषयमा पाइन्छ। विजेता अनुमानको विषयमा चाहिँ पहिलो फलानो, दोस्रो फलानो, तेस्रो फलानो लेखेर छोडिदिने, अरू केही पनि नलेख्नुहोला त्यसमा। र अरू कमेन्ट फेरि छुट्टै त्यही नामबाट जति गरे पनि पाइयो, तर अनुमान फेरि गरेको पाइयो र दुईवटा अनुमान गर्नुभएको छ भने मिले पनि तपाईँको कमेन्टलाई हामी खारेज गर्छौँ। दुईवटा अनुमान लेख्नै पाइँदैन। बुलबुल कम्युनिकेसनले गजललाई मूल्याङ्कन गर्ने क्षमता विकासको लागि प्रोत्साहन स्वरूप राखिएको पुरस्कार भएकाले यसलाई हामीले बुलबुलियन श्रोता प्रोत्साहन पुरस्कार नाम दिएका छौँ। अब फेरि गजल वाचनतर्फै लाग्छु। मलाई मेरै जिन्दगीले क्या बर्बाद बनायो, मलाई मेरै जिन्दगीले क्या बर्बाद बनायो, अभावसँगै यो गरिबी काखैमा निदायो। आमा तिमीले लेख्नु पर्थ्यो मेरो भाग्य पनि, आमा तिमीले लेख्नु पर्थ्यो मेरो भाग्य पनि, भावीलाई मन्जुर थिएन निधारमा हिर्कायो, अभावसँगै यो गरिबी काखैमा निदायो। मेरो हारको उत्सव हो यो निम्तो कसलाई गरौँ, मेरो हारको उत्सव हो यो निम्तो कसलाई गरौँ, धिक्कार लाग्छ आफैसँग मृत्युले झुक्कायो, अभावसँगै यो गरिबी काखैमा निदायो। समीपमै छन् रहरहरू भेटिन्नन् कहिल्यै, समीपमै छन् रहरहरू भेटिन्नन् कहिल्यै, बगर पनि त प्यासी छ नदीले सम्झायो, मलाई मेरै जिन्दगीले क्या बर्बाद बनायो, अभावसँगै यो गरिबी काखैमा निदायो। यो गैरमुरद्दफ गजल पठाउनु भएको थियो लक्ष्मण भन्तना शिरीषले, भीमसेन गाउँपालिका 6, अस्राङ्ग, भन्तना गाउँ, गोर्खा, गण्डकी प्रदेश, गोर्खा लेख्नु भएको छ र उहाँले पठाउनु भएको यो गजल वाचन गरेँ मैले। अब अर्को गजल छ भैरवी गाउँपालिका 1, रावतकोट, दैलेख घर भई अहिले काठमाडौँ बस्दै आउनुभएका प्रकाश विष्ट पीडितको। कोही कसैलाई मान्छे मरेपछि बहुत प्यार लाग्छ, कोही कसैलाई मान्छे मरेपछि बहुत प्यार लाग्छ, ऊ त चिहान नजिकै बस्छ उसको व्यापार लाग्छ। महोदय यी जनताहरूलाई गाउँमै मर्न दिनुहोस्, महोदय यी जनताहरूलाई गाउँमै मर्न दिनुहोस्, गरिबलाई सिटामोल पनि त महँगो उपचार लाग्छ, ऊ त चिहान नजिकै बस्छ उसको व्यापार लाग्छ। मेरो देशले युवाहरूको प्रगति यसरी सुनाउँछ, मेरो देशले युवाहरूको प्रगति यसरी सुनाउँछ, एक मर्छ सिमानामा अर्को जवान कतार लाग्छ, ऊ त चिहान नजिकै बस्छ उसको व्यापार लाग्छ। कसैले उपहार सम्झेर विष पनि बहुत पिउन थाल्यो, कसैले उपहार सम्झेर विष पनि बहुत पिउन थाल्यो, आफ्नैहरूले पठाएको जब ठूलो उपहार लाग्छ, ऊ त चिहान नजिकै बस्छ उसको व्यापार लाग्छ। बाआमा मर्ने बेलामा पनि वृद्धाश्रममा राखेर जान्छ, बाआमा मर्ने बेलामा पनि वृद्धाश्रममा राखेर जान्छ। छोरो भने प्रेमिकाको हात समाउँछ, बजार लाग्छ। ऊ त चिहान नजिकै बस्छ, उसको व्यापार लाग्छ। निस्वार्थ भन्नु त यो जिन्दगीमा एक आमा रहेछन्। निस्वार्थ भन्नु त यो जिन्दगीमा एक आमा रहेछन्। अरू सब यो दुनियाँ बकवास लाग्छ, बेकार लाग्छ। कोही कसैलाई मान्छे मरेपछि बहुत प्यार लाग्छ। ऊ त चिहान नजिकै बस्छ, उसको व्यापार लाग्छ। प्रकाश विष्ट पीडितको गजल यो, यसलाई मैले वाचन गरेँ। अब अर्को गजल छ मसँग कुस्माखर नेउपानेको अछामबाट। फुर्सद पनि छैन, काम पनि भएन, पैसा पनि छैन, नाम पनि भएन। फुर्सद पनि छैन, काम पनि भएन, पैसा पनि छैन, नाम पनि भएन। यो बस्ती पक्कै गरिबको हो, यो बस्ती पक्कै गरिबको हो। बाटो पनि छैन, जाम पनि भएन, पैसा पनि छैन, नाम पनि भएन। आफ्नै पौरखको तलब थापेको हुँ, आफ्नै पौरखको तलब थापेको हुँ, बाली दिए जस्तो बाक्लो खाम भएन, पैसा पनि छैन, नाम भएन। खुसी खोज्न गुण छोडे बचेराहरूले, खुसी खोज्न गुण छोडे बचेराहरूले, आमाको काख चाहिँ न्यानो घाम भएन, पैसा पनि छैन, नाम पनि भएन। घोच्यायो सहरको बाक्लो बिछ्यौना, घोच्यो सहरको बाक्लो बिछ्यौना, गुन्द्रीमा सुतेको जस्तो आराम भएन। फुर्सद पनि छैन, काम पनि भएन, पैसा पनि छैन, नाम पनि भएन। अछामका कुस्माखर नेउपानेको यो गजल वाचनपछि अब अर्को गजल भरतपुर चितवनबाट माधवी पहारी उर्वशीले पठाउनु भएको छ। भेटौँदा साटौँला नि एउटा लामो चिठी लेख्नु, भेटौँदा साटौँला नि एउटा लामो चिठी लेख्नु, जीवनका रहर अनि बाध्यता परिस्थिति लेख्नु, सम्बन्धमा सुधार आउला मनको कुरा पोखेदेखि, सम्बन्धमा सुधार आउला मनको कुरा पोखेदेखि, लाज नमानी सुख दुःख त्यो मनको थिति लेख्नु, जीवनका रहर अनि बाध्यता परिस्थिति लेख्नु, सम्झिएर त्यही पुरानो प्रेम कथा हामी दुईको, सम्झिएर त्यही पुरानो प्रेम कथा हामी दुईको, मिलन बिछोड सबै भोग्ने जीवनको नीति लेख्नु, जीवनका रहर अनि बाध्यता परिस्थिति लेख्नु, घर परिवार समाजमा साथ दिने कोही नहुँदा, घर परिवार समाजमा साथ दिने कोही नहुँदा छुट्नुपर्ने चोखो माया त्यो मनको रीति लेख्नु, जीवनका रहर अनि बाध्यता परिस्थिति लेख्नु, म कुर्छु त्यही चौतारीमा दोबाटोमा गोरेटोमा, म कुर्छु त्यही चौतारीमा दोबाटोमा गोरेटोमा, खामभित्र त्यही पुरानो ठेगाना र मिति लेख्नु, भेट हुँदा साटौँला नि एउटा लामो चिठी लेख्नु, जीवनका रहर अनि बाध्यता परिस्थिति लेख्नु। भरतपुर चितवनबाट पठाउनुभएकी माधवी पहारी उर्वशीको गजल थियो यो, यसलाई वाचन गरेँ मैले। माधवी पहारी उर्वशीको गजलपछि अब हामीले बुलबुलमा एकैछिन एउटा सानो ब्रेक लिने बेला भएको छ। मैले गएका साताहरूमा बजाउँदै आएको सूचना दिल गुरुङ तुल गुरुङको पुरस्कार सम्बन्धी सूचना नै प्रसारण गर्छु, तर त्यो सूचनामा भनेअनुसार अब गजल चाहिँ नपठाउनुहोला, तर यसको निर्णय हुने नियमहरूबारे चाहिँ यो सूचना अझै आजको हप्ताको बुलबुलसम्म हामीले प्रस्तुत गर्दैछौँ। सानो ब्रेकपछि फेरि आउनेछौँ।
बुलबुल बुलबुल बुलबुल।
दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 का लागि गजल पठाउने बारे कार्यक्रम बुलबुलको सूचना। कोलोराडो निवासी गजलकार बिर्ख भुटानीले आफ्ना मातापिता दिल गुरुङ तुल गुरुङको नाममा स्थापना गर्नुभएको पुरस्कारको राशि नेपाली रुपैयाँ 25,000 रहेको छ। यसमा उहाँका भाइ वीर गुरुङले अर्को 25,000 रुपैयाँ थप गरेर अब यो पुरस्कारको कुल राशि 50,000 रुपैयाँ पुगेको छ। कार्यक्रम बुलबुलको संयोजनमा बुलबुल अङ्क 1 देखि अङ्क 18 सम्म वाचन भएका गजलहरूमध्ये उत्कृष्ट 3 गजललाई क्रमशः पहिलो 25,000, दोस्रो 15,000 र तेस्रो हुनेलाई 10,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ। इच्छुक नेपाली गजलकारहरूले नेपाली भाषामा लेखेको आफ्नो गजल बुलबुलको पोस्ट बक्स नम्बर 2004 काठमाडौँ नेपाल वा इमेल ठेगाना chhapronews@gmail.com मा निम्न नियम अनुसार पठाउनुहुन अनुरोध गर्दछौं। एक व्यक्तिले एक पटकमा एउटा मात्र गजल पठाइदिनुहोला। एउटा गजल पठाएको 10 दिन नकटी अर्को गजल पठाएमा दुवै गजललाई प्रतियोगितामा सहभागी नगराइने जानकारी गराउँदछौं। गजलसँगै आफ्नो स्थायी ठेगाना र हालको ठेगाना तथा सम्पर्क नम्बर पनि उल्लेख गरिदिनु हुन अनुरोध छ।
प्रतियोगितामा गजलहरूको उत्कृष्टता छनौट गर्ने अधिकार निर्णायक मण्डलीका 3 जना सदस्यलाई हुनेछ। ती सदस्यहरूको नाम पुरस्कार विजेताको नाम घोषणा गरेको दिन मात्रै सार्वजनिक गरिनेछ। पुरस्कार विजेताको अन्तिम घोषणा बुलबुलको अङ्क 19 प्रसारण हुँदा अर्थात् 2025 को जनवरी 1 तारिक 2081 पुस 17 गते बुधबार बुलबुल कार्यक्रमबाटै गरिनेछ। बुलबुल नियमित सुन्ने बुलबुलियनले आफूलाई उत्कृष्ट लागेको गजल वा स्रष्टाको नाम युट्युबमै कमेन्ट गरेर आफ्नो निर्णय वा सुझाव दिन सक्नुहुनेछ। बुलबुलको हरेक अङ्कमा तपाईले छान्नु भएको नाम अन्तिममा विजयी स्रष्टाको भयो भने हामी सही छनौट गर्ने बुलबुलियनको नाम पनि घोषणा गर्नेछौँ। यसरी सहभागिता जनाउँदा तपाईमा पनि गजल निर्णायकको स्वभावको विकास हुने हामीले विश्वास लिएका छौँ।
बुलबुल कम्युनिकेसन।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको सङ्गालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्सक्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
टाँसे तस्बिर बा आमाको हेर्नुस्, टाँसे तस्बिर बा आमाको हेर्नुस्, बेग्लै सान भयो भित्ताको हेर्नुस्, उसले भेटेन हराएको चाबी, उसले भेटेन हराएको चाबी, बेकार जिन्दगी तालाको हेर्नुस्, बेग्लै सान भयो भित्ताको हेर्नुस्। वर्षौं बाँध बनेर बचाए बस्ती, वर्षौं बाँध बनेर बचाए बस्ती, क्या बलियो मिलजुल ढुङ्गाको हेर्नुस्, बेग्लै सान भयो भित्ताको हेर्नुस्। अझै छ उसको चुम्बन रुमालमाथि, अझै छ उसको चुम्बन रुमालमाथि, काम गर्यो एउटा बुट्टाको हेर्नुस्, बेग्लै सान भयो भित्ताको हेर्नुस्। खेलेर धुलो माटो देखिन्छ खुसी, खेलेर धुलो माटो देखिन्छ खुसी, क्या भव्य जिन्दगी बच्चाको हेर्नुस्। टाँसे तस्बिर बा आमाको हेर्नुस्, बेग्लै सान भयो भित्ताको हेर्नुस्। उर्लाबारी मोरङबाट टीका खड्का राष्ट्रप्रेमीले पठाउनु भएको गजल थियो यो। यसलाई वाचन गरेर बुलबुलमा तपाईँलाई फेरि स्वागत गरेँ। अब ठेगाना चाहिँ खुलेको छैन। महेश के भट्टराईले एउटा गजल पठाउनु भएको छ। बडो अजीब छ तिम्रो उपचार पद्धति पनि, सुइरोले लगाउने रहेछ घाउमा औषधि पनि। त्यही समयमा म सुसाइड नोट लेख्दै थिएँ।
त्यही समयमा सकियो कलमको मसी पनि, सुइरोले लगाउने रहेछ घाउमा औषधि पनि। रहरै रहरको रन्थनले रहेनन् रङ्गीन रहरहरू, रहरै रहरको रन्थनले रहेनन् रङ्गीन रहरहरू, आफ्नै रहरले टुकीमा होमियो पुतली पनि, सुइरोले लगाउने रहेछ घाउमा औषधि पनि। नियन्त्रण मन नपराउने प्रतिकार पनि नगर्ने, नियन्त्रण मन नपराउने प्रतिकार पनि नगर्ने, यस्तै यस्तै स्वभावकी छिन् मेरी गौँथली पनि, सुइरोले लगाउने रहेछौ घाउमा औषधि पनि। स्वर्ग देख्ने भए एकपटक प्रेम गर्नुपर्छ भन्छन्, फेरि स्वर्ग देखिँदैनन् भन्छन् आफू नमरी पनि। बडो अजीब छ तिम्रो उपचार पद्धति पनि, सुइरोले लगाउँदो रहेछन् घाउमा औषधि पनि। अब अर्को गजल उमाकुण्ड 4 रामेछाप घर भई अहिले सिन्धुपाल्चोकको चौतारा बस्दै आउनुभएका सुमन आचार्य समीरको छ। सधैँ आफूले सोचेकै जिन्दगी कहाँ पाउन सकिन्छ, महोदय चल्दैछ सास सम्झेर पनि रमाउन सकिन्छ। म हारेर त उसले जित्यो, म त्यो जितको कारण बने। म हारेर त उसले जित्यो, म त्यो जितको कारण बने। यारा कहिलेकाहीँ यसरी नै चित्त बुझाउन सकिन्छ। महोदय चल्दैछ सास सम्झेर पनि रमाउन सकिन्छ। चट्टै छोड्नुहोस् चिन्ता लिन कुराहरू सुनेर दुनियाँको, लाग्दैन र यसरी पनि त आराम कमाउन सकिन्छ। महोदय चल्दैछ सास सम्झेर पनि रमाउन सकिन्छ। विश्वकै धनी भएका नि अझै यही पृथ्वीमा नै छन्। मन न हो यस्तै यस्तै सोचेर नि बहलाउन सकिन्छ। महोदय चल्दैछ सास सम्झेर नि रमाउन सकिन्छ। कारण नै खोजिरहे खुसी कहिल्यै नभेटिन सक्छ। कारण नै खोजिरहे खुसी कहिल्यै नभेटिन सक्छ। बाटोमा साथी लडेको सम्झी मुस्कुराउन सकिन्छ। सधैँ आफूले सोचेकै जिन्दगी कहाँ पाउन सकिन्छ। महोदय चल्दैछ सास सम्झेर पनि रमाउन सकिन्छ। सुमन आचार्य समीरको गजल वाचन गरेँ मैले। रामेछाप उमाकुण्ड 4 उहाँको घर, अहिले सिन्धुपाल्चोकको चौतारा बस्नुहुन्छ। सन्तोष श्रेष्ठको पालो अब। पाल्पा रामपुर 8 रानीबास उहाँको घर, अहिले मलेसिया बस्नुहुन्छ। लेक बेसी तराई पहाड हिमालले भन्छ, फर्क युवा आफ्नै देश नेपालले भन्छ। घर छेउको तगारीको आडै भत्किएछ, उठाएर रङ्गाउ मलाई पर्खालले भन्छ। फर्क युवा आफ्नै देश नेपालले भन्छ। चर्किएछ भाउ पनि खेतबारी बाँझै राख्दा, आफै उब्जाउ मलाई चामल दालले भन्छ। फर्क युवा आफ्नै देश नेपालले भन्छ। देश डुब्छ कि उखान टुक्का भन्दा भन्दै पिर्छ, सजग हुनु युवा देशको हालले भन्छ। फर्क युवा आफ्नै देश नेपालले भन्छ। कति बस्छौ पेट पाल्नु छ भन्दै खाडीतिर, कति बस्छौ भन्दै पेट पाल्नु छ भन्दै खाडीतिर, फर्की कान्छा शिर फुलेका कपालले भन्छ। लेक बेसी तराई पहाड हिमालले भन्छ। फर्क युवा आफ्नै देश नेपालले भन्छ। कति राम्रो गजल। पाल्पा रामपुर 8 रानीबास घर भई अहिले मलेसिया बस्दै आउनुभएका सन्तोष श्रेष्ठको गजल थियो, मैले वाचन गरेँ। अब पोखरा महानगरपालिका वडा नम्बर 31 घर भई अहिले न्युजिल्यान्ड बस्दै आउनुभएका दीपक लामिछानेको गजल छ। बाउले जोडेको सम्पत्ति छोराको हातबाट स्वाहा हुन्छ, आफ्नो घरको कुकुर अर्कोकोमा जाँदा भुस्याहा हुन्छ। ठाउँ अनुसार एउटै कुराको पनि दुईवटा अर्थ लाग्छ। सडकको खाडल छ्या तिम्रो गालाको खाडल आह हुन्छ, आफ्नो घरको कुकुर अर्काकोमा जाँदा भुस्याहा हुन्छ। भाइले भाइ मार्यो, बुद्धले तरवार खेलायो, यस्ता जघन्य अपराध मात्र हामी कहाँ हुन्छ। आफ्नो घरको कुकुर अर्कोकोमा जाँदा भुस्या हुन्छ। मैले उसलाई बिग्रन लागेको देखेर अर्ती उपदेश दिएँ। थाहा पाए अर्ती उपदेश दिने मानिस नै बौला हुन्छ। आफ्नो घरको कुकुर अर्कोकोमा जाँदा भुस्या हुन्छ। हिजोकी मेरी प्रेमिका आज अर्कोकी श्रीमती हुन पुगी। हिजोकी मेरी प्रेमिका आज अर्कोकी श्रीमती हुन पुगी। दाई भनेर बोलाउँदा आफूलाई कस्तो औडा हुन्छ। बाउले जोडेको सम्पत्ति छोराको हातबाट स्वाहा हुन्छ। आफ्नो घरको कुकुर अर्कोकोमा जाँदा भुस्या हुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 31 घर भई अहिले न्युजिल्यान्ड बस्दै आउनुभएका दीपक लामिछानेको गजल मैले वाचन गरेँ। यो बुलबुलमा तपाईँलाई अहिले सुनाएँ। गजल प्रतियोगिता गराउने भन्दा मेरा मनमा धेरै कुराहरू खेलेका थिए कि यसो गर्दा ठिक होला कि नहोला। बुलबुल कम्युनिकेसनको तर्फबाट हामीले धेरै सोच्यौँ पनि, यसले के कति राम्रो गर्ला वा नराम्रो पो गर्ला कि। तर पछि हामीले निर्णय गऱ्यौँ, गजल प्रतियोगिताले स्वस्थ लेखनमा पक्कै अभिवृद्धि नै गर्छ। यति हो कि हामीले यसमा कसैको पनि व्यक्तिगत स्वार्थलाई हावी हुन दिनुहुने छैन।
त्यति मात्रै ठूलो कुरा हो। ठिक यति बेला 18औं अङ्कको बुलबुलको मध्य भागतिर बोलिरहँदा पनि मलाई मनमा खुल्दुली लाग्छ, अर्को हप्ता कुन गजलले उत्कृष्ट गजल पुरस्कार पाउला, पहिलो कुन होला, दोस्रो कुन वा तेस्रो कुन। इन्टरनेटमा प्रतिस्पर्धाबारेका उक्तिहरू खोजी गर्दा रोन्डा रौसी नामका एक व्यक्तिको भनाइ भेटेँ मैले। Somehow people act like I have no competition, but the thing is the competition is so good that it forces me to be better than I even thought was possible. अर्थात् मानिसहरूले आफ्नो कुनै प्रतिस्पर्धा नरहेको बताइरहँदा पनि प्रतिस्पर्धा उसका लागि धेरै राम्रो कुरा हो, किनकि यसले आफूप्रति सोचेको आफ्नो सम्भावनालाई जबरजस्ती बढाउने काम गरिरहेको हुन्छ। जस्तै कि बुलबुलमा हामीले प्रतियोगिता घोषणा गरेका सुरुवाती हप्तामा थोरै मात्र गजलहरू आए। सायद अरूलाई लाग्यो मैले सक्दिनँ होला, तर पछि पछि धेरै गजलहरू प्राप्त हुन थाले। गएको हप्तादेखि त यसरी बढ्न थाल्यो कि जुन गजल आएका छन् दमदार मात्रै आएका छन्। मैले इनबक्समा झन्डै 10वटा इमेल हेरिसक्दा फितलो त एउटा मात्रै भेटिन्छ। यो हो नि प्रतिस्पर्धाको कायदा। अनि केही नामहरू झलझली सम्झन्छु म। उनीहरूका गजल पहिले पहिले पढ्दा ठिकै जस्तो मात्र लाग्ने गरेको थियो। अहिले तिनै गजलकारका गजल पढ्दा चित खान्छु, बाफ्रे कति राम्रो गजल लेखेर पठाउन सकेको। प्रतिस्पर्धाले तपाईँभित्रको ऊर्जालाई मनोवैज्ञानिक तवरबाट जगाइदिन्छ, बढाइदिन्छ। तपाईँलाई आफैलाई थाहा नभएको क्षमता तपाईँभित्र जगाइदिन्छ। अत्यन्तै सकारात्मक सोचका साथ अघि बढेको कदमले पक्कै पनि राम्रो परिणाम ल्याउँछ। आशा गरौँ आउँदो हप्ता हामीले निकै राम्रो परिणाम पाउनेछौँ। When there is unhealthy competition, everybody is a loser. अस्वस्थ प्रतिस्पर्धा भइरहेको ठाउँमा सहभागिता जनाउँदा सबैले हार्छन्। मैले इन्टरनेटमै भेटेको तनुश्री दत्तको भनाइ यो खुब छोयो भनाइले। प्रतिस्पर्धा जति स्वस्थ भयो तपाईँले हारेर पनि जित्नु भएको हुनेछ। यसमा सहभागिता मात्रै पनि ठूलो लाग्छ। म आफैलाई यति बेला बुलबुलमा आएका एक एक गजलको माया लागेर आएको छ। यसले पनि जिते हुन्थ्यो जस्तो लाग्ने, उसले पनि जिते हुन्थ्यो जस्तो लाग्ने, तर जित्ने त जम्मा 3वटा गजलले नै हो। त्यसैले म आफै नि अर्को बुधबार कहिले आउँछ भन्ने प्रतीक्षामा छु, किनभने आज गइसके 3वटा निर्णायकको हातहरूमा, अब निर्णायक परिणाम आउन बाँकी छ। तिनैवटा निर्णायकले आफ्नो आफ्नो तर्फबाट 100 पूर्णाङ्कमा जति नम्बर दिनुहुन्छ, प्राप्ताङ्क जति हुन्छ, त्यो 3जनाको प्राप्ताङ्कलाई हामीले जोड्छौँ र 3ले भाग गर्छौँ। त्यसो गर्दा जसको ठुलो अङ्क आउँछ उसैले जित्छ। त्यति सुन्दर चन्द्रमा हुँदाहुँदै पनि त्यसको सानो दाग हेरिन्छ। संसार यस्तै हो, यहाँ हरेक जिन्दगीको कमजोर भाग हेरिन्छ। हल्ला गर्नेहरूलाई नै बढी महत्त्व दिन्छ यो हल्लाको दुनियाँ। जस्तो कि कालो यस्तै हुन्छ भनेर प्राय काग हेरिन्छ। संसार यस्तै हो, यहाँ हरेक जिन्दगीको कमजोर भाग हेरिन्छ। सुन्दरता, पहिचान र महत्त्व हेरिन्छ सुन्दर आँखाहरूबाट। अपराधी आँखाहरूबाट भने गैँडाको केवल खाग हेरिन्छ। संसार यस्तै हो, यहाँ हरेक जिन्दगीको कमजोर भाग हेरिन्छ। यही त भिन्नता छ सैद्धान्तिक र प्रयोगात्मक ज्ञानमा। सर्पविज्ञ भइसकेपछि चिडियाखानामा गएर नाग हेरिन्छ। संसार यस्तै हो, यहाँ हरेक जिन्दगीको कमजोर भाग हेरिन्छ। एउटा आफ्नै शालिग बनाउन हुन्थ्यो नि यो देशको छातीमा, एउटा आफ्नै शालिग बनाउन हुन्थ्यो नि यो देशको छातीमा, तर यहाँ शालिग हेर्नुभन्दा अगाडि गरिएको त्याग हेरिन्छ। त्यति सुन्दर चन्द्रमा हुँदाहुँदै पनि त्यसको सानो दाग हेरिन्छ। संसार यस्तै हो, यहाँ हरेक जिन्दगीको कमजोर भाग हेरिन्छ। अछामबाट गजलकार लक्ष्मण सङ्गमले पठाउनु भएको गजल थियो यो। मैले वाचन गरेँ, लामो मिटरको भएर मैले दोहोऱ्याएर वाचन गरिनँ मिसराई उलालाई। अब अर्को गजल छ खोटाङ राउवेसी कुभिन्डेका कृष्ण गिरीको गजल। उहाँले छोटो पत्र पनि लेख्नुभएको छ। थाहा नदिएर पनि प्रेम गर्न सकिन्छ, म त्यसको उदाहरण हुँ। कृष्ण गिरी अगाडि लेख्नुहुन्छ, मैले कैयौँ यात्रामा तपाईँको स्वरको आख्यानलाई साथी बनाएको छु। प्रेम भएर सुनेको होइन, सुनेपछि प्रेम भएको। बुलबुल त पहिलादेखि नै सुन्थे झन्, अहिले नसुन्ने कुरै भएन। तर पठाउन खासै मन लाग्थेन। मलाई सुनाउनभन्दा सुन्न नै धेरै आनन्द लाग्थ्यो। फेरि सोचेँ, सबैले मेरो जस्तै सुन्न मात्रै आनन्द सोच्ने हो भने अच्युत दाइले बुलबुल चलाउनै सोच्नुपर्ने हुन्छ। त्यसैले जे जस्तो भए पनि पठाउँ लाग्यो। वाचन भए म खुसी, वाचन नभए पनि यति कुरा अच्युत दाइलाई थाहा हुन्छ, जसले म जस्ता श्रोता भएको ज्ञात गराई कार्यक्रम गर्न थप ऊर्जा मिल्छ भन्दै उहाँले यति लेख्नुभयो र गजल पठाउनुभयो। पृथ्वीमा हाम्रो उपस्थिति एकछिन छ, पृथ्वीमा हाम्रो उपस्थिति एकछिन छ, प्राणीमध्ये मान्छे बन्न साह्रै कठिन छ। लोभ मोह ईर्ष्या डाहा जति गरे पनि, लोभ मोह ईर्ष्या डाहा जति गरे पनि यो सारा संसारलाई छोड्नु एक दिन छ। प्राणीमध्ये मान्छे बन्न साह्रै कठिन छ। सबै मान्छे पृथ्वीमा पाहुना आएका हुन्। सबै मान्छे पृथ्वीमा पाहुना आएका हुन्, फेरि फर्केर जानु छैन घमण्ड किन छ। प्राणीमध्ये मान्छे बन्न साह्रै कठिन छ। घरमा साउ आएको आमाले सुनाएदेखि, घरमा साउ आएको आमाले सुनाएदेखि परदेशमा छोरोको अनुहार मलिन छ। प्राणीमध्ये मान्छे बन्न साह्रै कठिन छ। आधुनिकताको नाममा मान्छे खै कहाँ गयो? आधुनिकताको नाममा मान्छे खै कहाँ गयो? पैसा भए पुग्छ सबलाई, न लाज छ न घिन छ। पृथ्वीमा हाम्रो उपस्थिति एकछिन छ। प्राणीमध्ये मान्छे बन्न साह्रै कठिन छ। कति राम्रो गजल लेखेर पठाउनु भएछ खोटाङ राहोबेसी कुभिन्डेका कृष्ण गिरीले। तपाईँको यो गजलले मलाई केही रात्रिगन्थन फुर्ला फुर्ला जस्तो भइरहेको छ। फुर्यो भने म आगामी हप्ता पक्कै केही लाइनहरू, केही पङ्क्तिहरू लिएर आउँछु। अब अर्को एउटा पत्र गजल छ पुष्कल पौडेल प्रतीकको, बनेपा 9 काभ्रे पलाञ्चोकबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, पहिले लाग्थ्यो हुनसक्छ अगाडिका मेरा गजलहरू प्रस्तुतिका निम्ति लायक थिएनन्, त्यसैले प्रस्तुत भएनन्, र पनि विस्मित लागेको महसुस हुन्न थियो, किनकि अरूका अब्बल गजलहरू सुन्न पाइएकै छ जस्तो लाग्थ्यो। चित्त बुझाउने बाटो वा मन बुझाउने जे भने पनि वास्तविकता यही हो। आफ्नो मात्र राम्रो लाग्नु स्वाभाविक हुन्छ जबसम्म अरूको सुनिँदैन र बुझिन्न। तर जब अरूको सुन्न थालिन्छ अनि लाग्छ आफ्नोमा केही कमजोरी पक्कै थिए। समय प्रतिकूल बनिदिँदा केही श्रृङ्खला सुन्न छुटाएको छु, इन्टरनेटको पहुँचबाट वञ्चित भइरहेको कारण। पहिलेका गजलले स्थान पाए पाएनन्, त्योभन्दा पनि आजको गजलले पक्का स्थान पाउनेछ भन्नेमा आशावादी छु भन्दै पठाउनु भएको छ। हो, एकपटक मर्नुभन्दा अगाडि खबर गरौँला। हो, एकपटक मर्नुभन्दा अगाडि खबर गरौँला र एकपटक मरिसके पछाडि खबर गरौँला। अब चाहिँ पक्कै मर्छ भन्ने जब यकिन हुन्छ तब चाल बुझी बरु छाम्दा छाम्दै नाडी खबर गरौँला र एकपटक मरिसके पछाडि खबर गरौँला। मेरा प्रेम पत्रहरूका खात बेचेरै जीविका चलाउनु। मेरा प्रेम पत्रहरूका खात बेचेरै जीविका चलाउनु। भेटे उचित दाम दिने कबाडी खबर गरौँला र एकपटक मरिसके पछाडि खबर गरौँला। तिमीलाई झुट मनपर्छ, अझ भनौँ गफ मनपर्छ। तिमीलाई झुट मनपर्छ, अझ भनौँ गफ मनपर्छ। यो जीवनमा भेटिए कुनै गफाडी खबर गरौँला र एकपटक मरिसके पछाडि खबर गरौँला। तिमी भतुवा नपर्यौ बिगौती खानुसँग मतलब छ। तिमी भतुवा नपर्यौ बिगौती खानुसँग मतलब। भैँसीले पाडो पाओस् कि पाडी खबर गरौँला। हो, एकपटक मर्नुभन्दा अगाडि खबर गरौँला र एकपटक मरिसके पछाडि खबर गरौँला। पुष्कल पौडेल प्रतीकले बनेपा 9 काभ्रे पलाञ्चोकबाट पठाउनु भएको गजल वाचन गरेँ मैले। अब अर्को पश्चिमेली डोटेली लोकेन्द्र कठायत भनेर चिनाउँछु आफूलाई, ठेगाना दिपायल, सिलगढी नगरपालिका 4, राजपुर कुमालीकोट भन्दै लेख्नु भएको छ। पुग्दैन मलाई माटोको गाँसले के गर्नु, न बोल्छ न सुन्न छ यो लासले के गर्नु। कहिल्यै आउँदैन भनी छोडेर जाने परदेशी, आउँछ भन्ने आमाको आशले के गर्नु, न बोल्छ न सुन्छ यो लासले के गर्नु। आँखा कान खुट्टा सबै पत्थर भइसके, अन्तिम बेलाको यो सासले के गर्नु, न बोल्छ न सुन्छ यो लासले के गर्नु। सीतालाई नभेट्न सक्छ रामले जस्तै, फर्की नआउने गरी जाने वनवासले के गर्नु, न बोल्छ न सुन्छ यो लासले के गर्नु। जिउँदो हुँदा एक छाक खाना सोधिएन, मरेपछि सयौं मलामीको मासले के गर्नु, पुग्दैन मलाई माटोको घाँसले के गर्नु, न बोल्छ न सुन्छ यो लासले के गर्नु। जापानबाट विष्णुकुमार गिरीको गजल छ। मान्छे चिन्ने साह्रो गाह्रोमा हो, मान्छे चिन्ने साह्रो गाह्रोमा हो, चौपाया चिन्ने त भकारोमा हो। खुसीमा सबैको बोली बन्द हुन्छ, खुसीमा सबैको बोली बन्द हुन्छ, खोतल्ने त दुःखको पसारोमा हो, चौपाया चिन्ने त भकारोमा हो। महलमा त ठुल्ठुला कुरा हुन्छन्, महलमा त ठुल्ठुला कुरा हुन्छन्, मिठा गफ गर्ने त चौतारोमा हो, चौपाया चिन्ने त भकारोमा हो। सुखमा त सबैले हाई हेलो गर्छन्, सुखमा त सबैले हाई हेलो गर्छन्, नदेखे झैँ गर्ने त अप्ठ्यारोमा हो, चौपाया चिन्ने त भकारोमा हो। मेलोमा पसेपछि काम गर्नुपर्छ, मेलोमा पसेपछि काम गर्नुपर्छ, रमाइलो गर्ने त मैजारोमा हो, मान्छे चिन्ने गाह्रो साह्रोमा हो, चौपाया चिन्ने त भकारोमा हो। विष्णुकुमार गिरीपछि पालो खिमु काउचा गरिबको, बडीगाउँ गाउँपालिका 1 बागलुङ, हाल मलेसिया पेनाङबाट पठाउनु भएको छ। जुन मनुष्यको मनमा घमण्ड छ, रिस छ, आफ्नै जीवन अन्धकार बनाएर हिँड्छ। सुख सकियो अब रहन्नन् आफन्त पनि, तेल सकिए लगत्तै दियो तुरुन्तै निप्छ, आफ्नै जीवन अन्धकार बनाएर हिँड्छ। कुरा एकदमै सही हो, बुझिराख्नुहोस्।
जसको असल साथ हुन्छ उसैले जित्छ, आफ्नै जीवन अन्धकार बनाएर हिँड्छ। जवान हुँदैमा के घमण्ड गर्छौ महोदय, त्यो बदला समयले लिन्छ सजाय दिन्छ, आफ्नै जीवन अन्धकार बनाएर हिँड्छ। चोट छ पीडा छ भनेर सुनाउने कसरी, के छ भन्यौ तिमीले मैले भने ठिक छ। जुन मनुष्यको मनमा घमण्ड छ रिस छ, आफ्नै जीवन अन्धकार बनाएर हिँड्छ। खिमु काउचा गरिबको गजल वाचन गरेँ मैले, बडीगाउँ गाउँपालिका 1 बागलुङबाट र अहिले चाहिँ मलेसिया पेनाङमा बस्नुहुन्छ। अब अर्को गजल छ, पिलाउ न पानी छु अहिले बिरामी, बरु भोलि मर्दा नआए मलामी। यो गजल दिपिन छिजापतिको ठाटीकाँध दैलेखबाट पठाउनु भएको छ। यिनै हाडघोटी सिँगार्दैछु माटो, सिकर्मी डकर्मी म ज्यामी म कामी, बरु भोलि मर्दा नआए मलामी। फूल रङ्ग छर्दै बनु देश जस्तै, फुलु रङ्ग छर्दै बनु देश जस्तै, म मेची म काली म जुम्ली म अछामी, बरु भोलि मर्दा नआए मलामी। मैले यहाँनिर केही बिगारिरहेको छु, अछामीभन्दा अगाडि म थिएन। कसैको छ टोपी कसैको छ धोती, छ पोसाक भिन्नै भयौँ भाइ हामी, बरु भोलि मर्दा नआए मलामी। सयौँ काल छेक्दै म धरती बचाउँ, सयौँ काल छेक्दै म धरती बचाउँ, छ भूकम्प आँधी र बाढी सुनामी, बरु भोलि मर्दा नआए मलामी। यहाँ सिप रोपौँ र मोती उमारौँ, यहाँ सिप रोपौँ र मोती उमारौँ, त्यहाँ स्वर्गभन्दा छ नेपाल दामी। पिलाउ न पानी अहिले छु बिरामी, बरु भोलि मर्दा नआए मलामी। अब अर्को गजल पश्चिम रुकुम घर भई अहिले काठमाडौँ बस्दै आउनुभएका कमलराज विष्ट मगरको। म तिमीलाई बिर्सन्न तिमीले सिकायौ, म आफैलाई चिन्न तिमीले सिकायौ। मैले त यो दिल सित्तैमा सुम्पिएँ, पैसा हाली किन्न तिमीले सिकायौ, म आफैलाई चिन्न तिमीले सिकायौ। बोतलको नसा छिनभरमै उत्रिन्छ, यो प्रेम हो सिद्धिन्न तिमीले सिकायौ, म आफैलाई चिन्न तिमीले सिकायौ। यो सास रहुन्जेल तिमीलाई पर्खेँ, यो सास रहुन्जेल तिमीलाई पर्खेँ, यो समयले पर्खिन्न तिमीले सिकायौ, म आफैलाई चिन्न तिमीले सिकायौ। सुनसान रात यो तिमी छैनौ प्रिया, सुनसान रात यो तिमी छैनौ प्रिया, म उस्तै छु बदलिन्न तिमीले सिकायौ, म तिमीलाई बिर्सिन्न तिमीले सिकायौ, म आफैलाई चिन्न तिमीले सिकायौ। रुकुम पश्चिम घर हुनुभएका कमलराज विष्ट मगरको गजल वाचन गरेपछि अब निर्मला आचार्य निर्जलाको हिलिहाङबाट पाँचथरबाट पठाउनु भएको छ। कसरी भनौँ आफ्नो जीवनको भर लाग्दैन, यो दुनियाँमा बाँच्न पाउनु अवसर लाग्दैन। उसको यादले नै मुटु दन दन जलाएदेखि, उसको यादले नै मुटु दन दन जलाएदेखि मलाई प्रेमभन्दा शक्तिशाली हिटर लाग्दैन, यो दुनियाँमा बाँच्न पाउनु अवसर लाग्दैन। छोरी सहरमा अन्माएपछि खुसी छिन् आमा, छोरी सहरमा अन्माएपछि खुसी छिन् आमा, सोच्ती हुन् सुख छ हातपाउमा गोबर लाग्दैन, यो दुनियाँमा बाँच्न पाउनु अवसर लाग्दैन। म मेरै सालनालसँग त छुटेको मान्छे हुँ, म मेरै सालनालसँग त छुटेको मान्छे हुँ, प्रिय तिमीसँग छुट्टिन कुनै डर लाग्दैन। कसरी भनौँ आफ्नै जीवनको भर लाग्दैन, यो दुनियाँमा बाँच्न पाउनु अवसर लाग्दैन। निर्मला आचार्य निर्जलाको यो गजल वाचनपछि अब पालो हरिकाजी राईको। उहाँले दिप्रुङ चुइचुम्मा 5 खोटाङबाट पठाउनु भएको छ। दुश्मन सम्झन्छु आफन्तको अनुहार आउँछ, फलाममाथि फलामकै घनको प्रहार आउँछ। दाई बोल्छ भाइ बोल्छ सम्बन्ध सुमधुर हुन्छ, धन बोल्छ रगतकै सम्बन्धमा दरार आउँछ, फलाममाथि फलामकै घनको प्रहार आउँछ। भर्खरै बाढीले किसानको घरखेत बगाएको छ, हेर्नुहोस् अब हेलिकप्टर चढेर सरकार आउँछ, फलाममाथि फलामकै धनको प्रहार आउँछ। अभागीकै खप्परमा दुःख पीर बारम्बार आउँछ, सहनै छँदैछु म अचानोमाथि तरबार आउँछ, फलाममाथि फलामकै घनको प्रहार आउँछ। बेला बेला यस्तो पनि यो मनमा विचार आउँछ, बनाए मूर्ति ढुङ्गामा भगवानको आकार आउँछ, दुश्मन सम्झन्छु आफन्तको अनुहार आउँछ, फलाममाथि फलामकै घनको प्रहार आउँछ। दिप्रुङ चुइचुम्मा 5 खोटाङका हरिकाजी राईपछि अब पालो काजी प्रवासी भैरवी एक पेट्रोलियम पदार्थ उत्खनन नजिक जलजले दैलेख भनेर लेख्नु भएको छ। उहाँको गजल यस्तो छ। किन झारेकी आँखाबाट आँसु भल कसका लागि, सन्चै छु म फेरि रोएकी पल पल कसका लागि, ए प्रियतमा धरती भाँसियो कि आकाश खस्यो, ए प्रियतमा, धरती भाँसियो कि आकाश खस्यो, इन्द्रेणी झुल्किने मुहारमा बादल कसका लागि? सन्चै छु म फेरि रोएकी पल पल कसका लागि? तिमी यसै राम्री कुनै मेकानिकले मर्मत नगरोस्। फेरि श्रृङ्गार कसका लागि, नक्कल कसका लागि? सन्चै छु म फेरि रोएकी पल पल कसका लागि? तिमी मेरी नबन्ने, म तिम्रो नबन्ने, यसमै खुसी छौँ। प्रिया, दुवा कसका लागि, भाकल कसका लागि? सन्चै छु म फेरि रोएकी पल पल कसका लागि? म भाग्यसँगको लडाईँमा पराजित भई बसेको छु। म भाग्यसँगको लडाईँमा पराजित भई बसेको छु। यी ठूला मोर्चा कसका लागि, छल कसका लागि? किन झारेकी आँखाबाट आँसु भल कसका लागि? सन्चै छु म फेरि रोएकी पल पल कसका लागि? काजी प्रवासीको गजल वाचन गरेँ मैले। अब पालो नीलकण्ठ 5 धादिङ घर भई अहिले कोरिया बस्दै आउनुभएका सुधाकर दाहालको। भागको सुख या दुःख पाएर जान्छु, भागको सुख या दुःख पाएर जान्छु, जिन्दगीको टुङ्गो लगाएर जान्छु। जिन्दगी रोचक बनोस् भोलिदेखि, जिन्दगानी रोचक बनोस् भोलिदेखि। आज केही दुश्मन कमाएर जान्छु, जिन्दगीको टुङ्गो लगाएर जान्छु। भोलि दिलको हकदार अर्कै हुनेछ, भोलि दिलको हकदार अर्कै हुनेछ। एक पल छातीमा निधाएर जान्छु, जिन्दगीको टुङ्गो लगाएर जान्छु। हुन्न भन्दा भन्दै तिमी फेरि आयो, हुन्न भन्दा भन्दै तिमी फेरि आयो। एक बुँद चर्को बिख पचाएर जान्छु, जिन्दगीको टुङ्गो लगाएर जान्छु। घामको रेसा बन्ने वरदान पाएँ, घामको रेसा बन्ने वरदान पाएँ, शीतलाई प्याला पिलाएर जान्छु। भागको सुख या दुःख पाएर जान्छु, जिन्दगीको टुङ्गो लगाएर जान्छु। नीलकण्ठ 5 धादिङ घर भई अहिले कोरिया बस्दै आउनुभएका सुधाकर दाहालको गजल थियो यो, मैले वाचन गरेँ। अब लमजुङका प्रमोद थापाको गजल। मन मगन छ प्यारमा मनको के कुरा गरौँ, मन मगन छ प्यारमा मनको के कुरा गरौँ, हिँड्छु भन्छ धारमा मनको के कुरा गरौँ, आउने नआउने टुङ्गो छैन यारको, मन छ इन्तजारमा मनको के कुरा गरौँ, हिँड्छु भन्छ धारमा मनको के कुरा गरौँ, महकिँदै फूल झैँ बहकिँदै पात झैँ, महकिँदैछ फूल झैँ बहकिँदैछ पात झैँ, तन कुद्यो अठारमा मनको के कुरा गरौँ, हिँड्छु भन्छ धारमा मनको के कुरा गरौँ, कहिले यसको पीरले कहिले उसको हर्षले, पर्छ आफू मारमा मनको के कुरा गरौँ, हिँड्छु भन्छ धारमा मनको के कुरा गरौँ, भाउ सोधी भावको गर्न सक्छ दिल लगी, भाउ सोधी भावको गर्न सक्छ दिल लगी, रूपको बजारमा मनको के कुरा गरौँ, मन मगन छ प्यारमा मनको के कुरा गरौँ, हिँड्छु भन्छ धारमा मनको के कुरा गरौँ। लमजुङका प्रमोद थापापछि अब अर्को एउटा गजल वाचन गर्छु म। भावना खड्काको सिन्धुपाल्चोकबाट उहाँले पठाउनु भएको छ। थाहै हुन्न रहेछ पीडा त खै कता कता हुन्छ, जब माया लिएर आएको मान्छे बेपत्ता हुन्छ। पीडा लुकाउन सक्ने अनि खुसी देखाउन सक्ने सायद यो मायामा मात्र यस्तो क्षमता हुन्छ, जब माया लिएर आएको मान्छे बेपत्ता हुन्छ। महसुस गर्न सक्नेले मात्र त महसुस गर्दा रहेछन्। महोदय, माया पनि त एक खाले शून्यता हुन्छ, जब माया लिएर आएको मान्छे बेपत्ता हुन्छ। म प्रेममा परेकै दिन पीडामा लतपतिएको मान्छे। नसोधिदिनुहोस् प्रेम र पीडामा के भिन्नता हुन्छ, थाहै हुन्न रहेछ पीडा त खै कता कता हुन्छ। यो हप्ता निर्णायकहरूको छनौट भइसकेको छ। तीनजना अलग अलग निर्णायकसँगै बेग्ला बेग्लै कुरा भएको छ। तिनैजनालाई थाहा छैन आफू बाहेक अर्को निर्णायक को हुनेछ भनेर। सबैभन्दा मजाको विषय यो छ। अझ एकजना निर्णायकलाई मैले फोनमा सोधेँ, एसएलसीका विद्यार्थीको कापी जाँचे जस्तै गरी गजल जाँच्ने र रातो कलमले नम्बर दिने सर, 100 पूर्णाङ्कमा कति प्राप्ताङ्क आयो भने जसरी नम्बर राखिदिनु पर्यो। गजलकारको नाम हुँदैन, सिम्बल मात्रै तपाईँहरूलाई आइपुग्छ। म आफैलाई पनि कुनै अक्षर, नाम, जात, वर्गप्रति अलिकति पनि पूर्वाग्रह वा पूर्वाभास नरहोस्, त्यस्तो किसिमको निर्णय मैले चाहन्छु। यसो भनेपछि उहाँले भन्नुभयो, म एक्लैले जाँच्नुपर्ने हो कि अरू पनि हुनुहुन्छ निर्णायक? मैले जवाब दिएँ, तपाईँ समेत तीनजना हुनुहुन्छ। तीनजनाबाट आएको प्राप्ताङ्कलाई हामीले 3ले भाग गरेर निस्केको अङ्कलाई आधार बनाएर विजेता घोषणा गर्ने हो। यति भएपछि उहाँले ढुक्क भएर भन्नुभयो, त्यसो भए त ठिकै छ, पक्कै राम्रा गजल छनौटमा पर्नेछन्। एक्लैले गर्दा कहिलेकाहीँ आफैले पनि गडबडी गरियो भने असल स्रष्टामाथि अन्याय हुन्छ कि भनेर डराएको थिएँ भन्नुभयो। मलाई गर्व लाग्यो उहाँका कुराले। स्वस्थ प्रतिस्पर्धा तपाईँले आयोजन गरिसकेपछि त्यसबाट निस्कने सबै फल स्वस्थ नै हुन्छन् भनेर हामीलाई विश्वास गर्न उहाँसँगको यो संवादले निकै ठूलो सहयोग गरेको थियो। यति कुरा यहाँनिर जाहेर गरेँ। पञ्चपुरी नगरपालिका 6 बाबिया चौर सुर्खेत घर भई अहिले बेङ्गलोर, भारतको बेङ्गलोरबाट कमल जलन आँसुले पठाउनु भएको गजल छ अर्को।
स्वतन्त्र छन् या आँखा कतै फसेका देखिएन, जता देखिनुपर्ने थियो ठ्याक्कै त्यता देखिएन। कुरकुरे बैंसको नतिजा यही त होला सायद। प्रेमिकाको प्रेम देखेँ, घरको बाध्यता देखिएन, जता देखिनुपर्ने थियो ठ्याक्कै त्यता देखिएन। मैले मेरै मात्र सपनाहरू देखिरहने चक्करमा, मैले मेरै मात्र सपनाहरू देखिरहने चक्करमा उता मेरो खुसीका लागि बा मरेको देखिएन, जता देखिनुपर्ने थियो ठ्याक्कै त्यता देखिएन। पराईले धोका दियो केही गुनासो रहेन भनौँ, आफ्नै घरमा रहेछन् दुश्मन बसेका देखिएन, जता देखिनुपर्ने थियो ठ्याक्कै त्यता देखिएन। सुख खोज्ने बहानामा कता कता अल्झिएँ म, दुःखले आमाका ओठ तालु सुकेका देखिएन, जता देखिनुपर्ने थियो ठ्याक्कै त्यता देखिएन। स्वतन्त्र छन् या आँखा कतै फसेका देखिएन। प्रतियोगिताको अन्तिम दिनका लागि पठाइएको गजल कसको छोडौँ कसको राखौँ, यो दुविधाले गर्दा पनि मैले आजको कार्यक्रम लम्बाइरहेको छु। आशा छ तपाईँले रुचि मानेर नै फुर्सदको बेलामा सुनिदिनुहुनेछ। मैले चाहिँ अवश्य नै बुधबारको 9:15 बजे प्रसारण गरेको छु, तर तपाईँले 9:15, दिउँसोको 1 बजे, रातिको 3 बजे जति बेला आफूलाई पाएक पर्छ, ड्युटीमा रहँदै गर्दा, बाटोमा यात्रा गर्दै गर्दा, खाना खाँदै गर्दा वा सुत्दै गर्दा वा अरू केही काम गर्दै गर्दा, जागिरमा जाँदा, जागिरमा बस्दा जुनसुकै बेला सुन्नुहोला भन्ने अनुरोध गर्दै अब वाचन गर्छु म गजल। गजलकार देवेन्द्र कैदी पुरुषको पठाउनु भएको छ युकेबाट। सबैभन्दा बढी ती बुढी आमाको पीर छ, परदेशीको सिरानी मुनि उनकै तस्बिर छ। यो परदेशमा त कोही पनि पानीसम्म सोध्दैन, यो परदेशमा त कोही पानीसम्म सोध्दैन। आमा भन्नुहुन्थ्यो खानु है बटुकामा खीर छ, परदेशीको सिरानी मुनि उनकै तस्बिर छ। देश र आमा स्वर्गभन्दा प्यारो हुन्छ भन्छन्, विदेशमै वर्षौं गयो खोइ कस्तो यो तकदिर छ, परदेशीको सिरानी मुनि उनकै तस्बिर छ। हजुर बुढी हुनुभयो अब फर्किन्छु म भन्छु, हजुर बुढी हुनुभयो अब फर्किन्छु म भन्छु। आमा भन्नुहुन्छ सोच देश अझै अस्थिर छ, सबैभन्दा बढी ती बुढी आमाको पीर छ, परदेशीको सिरानी मुनि उनकै तस्बिर छ। देवेन्द्र कैदी पुरुषपछि अब अर्को गजल अनमोल साउदको, बैतडी पुर्चौडी हाल कैलाली। आफ्नो बारे बयान गर्नु पर्दैन मित्र आफै, तिमी कस्तो छौ बोल्छ तिम्रो चरित्र आफै। कुरा के हो खासमा स्पष्ट पारिदिनुस्, बोल्दैन नि देखाएर मात्र चित्र आफै, तिमी कस्तो छौ बोल्छ तिम्रो चरित्र आफै। यति सानो कुरालाई यत्रो किन बनाउँछौ, मिलाऊ घरको झगडा घरभित्र आफै, तिमी कस्तो छौ बोल्छ तिम्रो चरित्र आफै। पानी छोएकै न्युमा नानाथरी गर्नुभन्दा, पानी छोएकै न्युमा नानाथरी गर्नुभन्दा सोच बदल हुन्छ समाज पवित्र आफै। आफ्नो बारे बयान गर्नु पर्दैन मित्र आफै, तिमी कस्तो छौ बोल्छ तिम्रो चरित्र आफै। अनमोल साउदको गजल मैले वाचन गरेँ। उहाँले यो पठाउनु भएको थियो कैलालीबाट, उहाँको खास घर बैतडी पुर्चौडी भनेर लेख्नु भएको छ। यो सँगै अब चाहिँ आजको बुलबुल बिट मार्ने बेला बेलातिर आइपुगेको छ। सुनिरहँदा सामान्य जस्तो लागे पनि दिल गुरुङ तुल गुरुङ उत्कृष्ट पुरस्कार 2024 सामान्य मात्रै होइन। यसले जानेर वा अन्जान स्वस्फूर्त रूपमा एउटा इतिहास जन्माउँदैछ। आगामी कार्यक्रममा पनि यसबारे म केही कुरा बताउनेछु। 19औं कार्यक्रममा पुरस्कारमा रहने स्वस्थताले हामीले गरिरहेको काम र यो क्षेत्र कसरी गुणात्मक हुन सक्छ भन्ने विषयको एउटा छलफल नै पनि हामी अलग्गै गर्न सक्छौँ। नेपाली गजल पुनर्जागरण भएर आएको अब 4 दशक भइसक्दा पनि गजल क्षेत्रले घरिघरि साना साना कुरामा किचलोपन भोगिरहनु हामी सबैका लागि राम्रो कुरा होइन। यसैले गजललाई कित्तामा नबाँडेर सोह्रै आना गजलकै रूपमा अक्षुण्ण राखिरहने सत्प्रयास पनि हुन सक्छ यो पुरस्कार। त्यसैले नतिजा बाहिर ननिस्केसम्म यसबारेमा थप कुरा नगरौँ। अर्को हप्ता केही कुरा अवश्य गरौँला। 2024को अङ्ग्रेजी वर्षको अन्तिम बुलबुल आज। अर्को कार्यक्रममा हामी पनि अङ्ग्रेजी नयाँ वर्षलाई साथैमा लिएर तपाईँलाई स्वागत गर्न आउनेछौँ। आउँदो बुलबुलका लागि तपाईँले बुलबुल कार्यक्रमबारे रात्रिगन्थन, समीक्षा, प्रशंसा वा आलोचना जेसुकै लेखेर पठाउँदा पनि हुन्छ। याद गर्नुहोस्, रात्रिगन्थन बुलबुल बारेको समीक्षा, प्रशंसा वा आलोचना जे पठाउनुहुन्छ हामी जस्ताको तस्तै प्रस्तुत गर्छौँ, तर सबैभन्दा राम्रालाई प्रस्तुत गर्छौँ आउँदो कार्यक्रममा। हामी केही चुनिएका तपाईँका गजल र रात्रिगन्थन गर्दै आगामी हप्ता यो प्रतियोगिताको नतिजा सकाउनेछौँ। यसका निर्णायकहरूको नाम पनि सार्वजनिक गर्नेछौँ र अर्को मुख्य कुरा, निर्णायक क्षमतामा हाम्रा बुलबुलियन श्रोता मित्रको क्षमता विकासका लागि बुलबुल कम्युनिकेसनले घोषणा गरेको प्रोत्साहन पुरस्कार पनि सोही दिन घोषणा गर्छौँ।
त्यसका लागि आजको बुलबुल युट्युब च्यानलको मुनि तपाईँले कमेन्ट गर्नुपर्छ र विजेताको नाम अनुमान गर्नुपर्छ। आउँदो मङ्गलबार अर्थात् डिसेम्बरको अन्तिम दिन, याद गर्नुहोस्, आउँदो मङ्गलबार अबको 6 दिनपछि अर्थात् डिसेम्बरको अन्तिम दिन दिउँसो 12 बजेसम्म आएका कमेन्टहरूलाई मात्रै हामीले प्रोत्साहन पुरस्कारका लागि समेट्नेछौँ। बुलबुल प्रसारण हुने बुधबार हो भने त्यसको अघिल्लो दिन मङ्गलबार नेपाली समय दिउँसो 12 बजेसम्म प्राप्त भएका कमेन्टहरूलाई हामीले समेट्नेछौँ, किनभने तिनलाई केलाउने र फेरि सबै पुरस्कारहरूसँग मिलाउने आदि इत्यादि कामले गर्दा हामी एक दिन अगाडिबाटै तयारी गर्न चाहिरहेका छौँ। यो जानकारी गराउँदै अब आजको बुलबुलबाट बिदा हुनुभन्दा अगाडि मैले अङ्क 16 देखि 18 सम्म कुन कुन गजलले प्रतियोगितामा स्थान पाए अथवा कुन कुनलाई हामीले बुलबुलमा प्रस्तुत गऱ्यौँ भनेर बताउन चाहन्छु। अङ्क 16मा हामीले 16वटा गजल प्रस्तुत गऱ्यौँ। श्याम श्वेत विश्वकर्माको, अनुराग बम छेत्रीको, गोविन्द खनाल छेत्रीको, त्यसै गरी द्रोणप्रसाद गौतम DR गौतमको र त्यसै गरी प्रकाश बाबु चन्दको र अनि SP माथवरको, त्यसै गरी तपेन्द्र बोहरा, त्यसपछि सन्देश घोडासैनी यात्रीको अनि प्रभाकर तिमिल सिन्हाको निजगढ बाराबाट गान्तोक सिक्किम अहिले उहाँको ठेगाना, अजय आँसुको मोरङबाट, धीरेन्द्र स्पन्दन बाँके, त्यसै गरी प्रकाश विष्ट पीडित, त्यस पछाडि दिल्लु चम्लागाई अमेरिका, अनि रामचन्द्र अधिकारी झापा, मौन बुलबुलियन जुमन किरण आरुबोट मगरगाउँ महालक्ष्मी 9, त्यसपछि मृदुल आङ्बो फालिलुङ 5 थरबाट पठाउनुभएका गजल 16औं श्रृङ्खलामा प्रस्तुत भए। 17औंमा 20वटा गजल प्रस्तुत भए र त्यसमा नकुल पौडेल रूपन्देही, गङ्गाराम बुढा मगर मुसिकोट, अनि त्यसै गरी तिलक भट्टराई अन्जान सुनवल, त्यसै गरी तिलाचन बस्याल र त्यसपछि चितवनका विवेक अधिकारीको पनि हामीले गजल सो अङ्कमा प्रस्तुत गरेका थियौँ। जन्जिर प्रेम नवलपरासी, चक्रमिलन नेपाली, दिपायल सिलगढी नगरपालिका 9, राम लामिछाने आदि पुरुष काभ्रे पलाञ्चोक बनेपा 1, त्यसै गरी उमेश विश्वकर्मा सागरको प्रस्तुत गऱ्यौँ, अनि रबिन लेखकको प्रस्तुत गऱ्यौँ, अनि जगत कुँवरको पनि सोही दिन प्रस्तुत गऱ्यौँ, रेशम अधिकारी, टिङ्कु भट्टराई निर्झरी अनि पिबी बोहरा कालीकोट उहाँको गजललाई हामीले त्यो दिन प्रस्तुत गऱ्यौँ, मालती श्रेष्ठको प्रस्तुत गऱ्यौँ र अर्को बिजु विजय मरासिनीको गऱ्यौँ। त्यसपछि जीवन भण्डारी, त्यसपछि देवेन्द्र बहादुर रोकाय र कर्म खत्री विकल्प जाजरकोट, अनि त्यसै गरी सिबी सुनार, त्यसै गरी श्याम लामाको गजल हामीले 17औं श्रृङ्खलामा प्रस्तुत गऱ्यौँ भने आजको 18औं श्रृङ्खलाका नामहरू मैले किन लिइरहिनँ भने तपाईँले सुनिसक्नु भएको छ र सबै गजलहरूलाई प्रस्तुत गरिसकेको छु। एउटा गजल वाचन गर्न बाँकी छ। ती समेत सबै गर्दा हामीले आजको कार्यक्रममा 41वटा झन्डै झन्डै गजल वाचन गऱ्यौँ भन्ने हाम्रो अनुमान छ। र यो सँगै तपाईँले अब प्रतियोगिताका लागि होइन अरू कुराका लागि बुलबुलमा सामग्री पठाउने, गजल अथवा अरू पत्रहरू पठाउने CHHAPRONEWS chhapronews@gmail.com हाम्रो ठेगाना। पत्र पठाउने ठेगाना बुलबुल एउटा इरानी चरा, बुलबुल कम्युनिकेसन, पोस्ट बक्स नम्बर 2004, काठमाडौँ, नेपाल। यो जानकारी गराएँ। र अब जाँदा जाँदै कञ्चन गाउँपालिका 4 रूपन्देही घर भई अहिले युएई रहँदै आउनुभएका सिबी सुनारको यो छोटो मिटरको गजल वाचन गर्दै आजलाई शुभरात्रि भन्छु। अर्को 19औं कार्यक्रममा हामी यो प्रतियोगिता दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 को निर्णयका साथ आउनेछौँ। तनाव मात्रै लिएर हुन्न, तनाव मात्रै लिएर हुन्न, सङ्घाल जीवन छरेर हुन्न। सिसा हुँ पत्थर नजिक छ एउटा, सिसा हुँ पत्थर नजिक छ एउटा, म हार्छु पक्कै लडेर हुन्न, सङ्घाल जीवन छरेर हुन्न। अभावमा सिक्छ जिन्दगीले, अभावमा सिक्छ जिन्दगीले, किताब मात्रै पढेर हुन्न, सङ्घाल जीवन छरेर हुन्न। समुद्र शान्त छ हेर हरदम, समुद्र शान्त छ हेर हरदम, रहरसँगै उर्लिएर हुन्न, सङ्घाल जीवन छरेर हुन्न। घमण्ड तोड्नु पर्यो हुरीको, घमण्ड तोड्नु पर्यो हुरीको, दियो हमेसा निभेर हुन्न, सङ्घाल जीवन छरेर हुन्न। खुसी भएको छ आज दुश्मन हरेकचोटि जितेर हुन्न, सङ्घाल जीवन छरेर हुन्न। दिएर जाऊ न आँसु केही, दिएर जाऊ न आँसु केही, रुमाल मात्रै दिएर हुन्न, तनाव मात्रै लिएर हुन्न, सङ्घाल जीवन छरेर हुन्न।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।